आज के गरौँ भन्दाखेरि अब हाम्रो गुगल कोल्याब भनेर सर्च हान, अनि यसलाई चाहिँ लगइन हान गुगलको थ्रु, जिमेलको।
सर, एउटा क्वेसन छ।
ल भन।
हामीले चाहिँ किन भिएस कोड युज नगरिकन जुपिटरमा छौँ हामी?
यहाँनिर यो होइन, यसबाट यसको धेरै बेनिफिटहरू छ, त्यही भएर हामी यसमा गर्छौँ।
हजुर, हामी यसमा के गरौँ के?
म देखाउँछु नि त के गर्न मिल्दो रहेछ भनेर।
हजुर।
ल यो यसलाई एकचोटि फलो गरिहाल त। गुगल कोल्याब हानेर लगइन गर।
हजुर।
लगइन गरेपछि यहाँनिर कतै न कतै एड नोटबुक भन्ने कुरा आउँछ।
म लगइनै छैन मतलब
कन्टिन्यू विथ जिमेल हान न।
न्यू नोटबुक भन्ने आहा।
गुगल कोल्याब हान न, गुगल कोल्याब म यहाँ
Welcome to
Google Colab हानेर अनि यसलाई यो कुरा चाहिँ लगइन गर।
notebooks. Welcome to sir, म स्क्रिन सेयर गर्छु, मलाई उ गर्नु है गाइड।
ल तिमी स्क्रिन सेयर गर त त्यसो भए, मेरो त अलरेडी सेटअप छ। ल गुगल कोल्याब हान त।
भइसक्यो यति। अब
यो लगइन उता एड नोटबुकमा क्लिक गर, ए प्लसमा छ हो, त्यहाँ क्लिक गर।
कस्तो ल्याग भएको?
इन्टरनेटको प्रब्लम होला, रोक एकछिनमा खुल्छ। पानी परेको बेलामा यस्तो इन्टरनेट अलिकति प्रब्लमेटिक हुन्छ। त्यहाँ untitled.ipynb लेखेको छ नि माथि।
हजुर।
अनटाइटल जिरोलाई हटाएर त्यहाँनिर चाहिँ पाइथन विथ विशाल सर भनेर लेख न।
Python with Vishal sir.
अनि यतापट्टिको रिलिज नोट लेखेकोलाई काटिदेऊ। ल यसलाई यो स्टप सेयरिङ गर ल।
सर भयो सेटअप। यहाँ कति इजी।
अब यहाँनिर के हुन्छ, यसको प्लेटफर्मको बारेमा थोरै हेरौँ। अब मैले पनि यो भयो होइन, एड नोटबुकमा यो नयाँ नोटबुक बनाउँछु।
हजुर, पाइथन विथ प्रज्ञा।
यहाँ माथिपट्टि चाहिँ नाम लेखिदिन्छु।
पाइथन एडिबी।
यसरी लेखेँ होइन, ठिक छ।
हजुर।
अनि यसलाई चाहिँ मैले के गर्न मिल्छ भन्दाखेरि गुगल ड्राइभमा चाहिँ सेभ गर्न मिल्छ क्या।
सर अनि गुगल ड्राइभको स्टोरेज फुल भयो भने?
हुँदैन, कोड लेखेर कहाँ फुल हुन्छ। रोक है, यहाँनिर अलिकति कनेक्टिङ, अलिकति इन्टरनेट कस्तो हुन्छ। अब यस्तो चाहिँ यहाँ चाहिँ के भयो भन्दाखेरि अब यहीँ ऱ्याम हुन्छ, यहीँ डिस्क हुन्छ, पाइथन सब सेटअप हुन्छ कि यहीँनिर हामीले यहीँनिर पाइथनको कोड रन गर्न मिल्छ क्या।
सर भनेको आफ्नै कम्प्युटरमै आफ्नै कोड रन गरेको छ नि।
आफ्नै कम्प्युटरमा रन गरेर जसरी हामीले त पाइथनलाई इन्स्टल गऱ्यौँ होइन, भिएस कोडमा रन गर्थ्यौँ, त्यसमा हाम्रो ऱ्याम खान्थ्यो, हाम्रो डिस्क खान्थ्यो, हाम्रो स्पेस खान्थ्यो नि होइन।
सर भनेको क्लाउड स्टोरेज अनि क्लाउड
क्लाउड स्टोरेज हो, बुझ्यौ?
सर यो चाहिँ अनि गुगलको सर्भरहरूमा हुन्छ।
त्यहीँ स्टोर भएर बसेको हुन्छ कोड, बुझ्यौ?
हजुर।
अब मानौँ तिमीले अब यसलाई फेरि भोलि खोल्नु पर्यो भने कसरी खोल्ने भन्ने कुरा नै हेरौँ हामी, किन हामी यसमै कोड गर्ने क्या। अब यसलाई मैले काटिदिएँ, यसको नाम थाहा नि तिमीलाई होइन?
हजुर, पाइथन एडिबी प्रज्ञा।
यहाँनिर फेरि यो स्क्रिन सेयर।
Python with Vishal sir.
ल यहाँनिर हेर है, म फेरि स्क्रिन सेयर गरेँ। ल यहाँ गुगल कोल्याब भनेर हान्ने, यताको बुकमा गरे नि हुन्छ, यसलाई यसमा क्लिक गर्ने। अब हाम्रो तिम्रो कुन चाहिँ हो अहिलेको? मैले यहाँनिर आएँ नि, मैले के गर्छु यसमा क्लिक गर्छु, ठिक छ?
हजुर। अनि सर त्यो त भिएस कोडसँग कोल्याब गरेको देखेर।
होइन, यहाँनिर अब मैले यहाँनिर प्रिन्ट
प्रिन्ट हेलो
हेलो world हानेर यसलाई मैले यहाँ थिचेँ भने रन हुन्छ यो।
कहाँ हो?
यी हेलो वर्ल्ड आउटपुट आयो नि यहीँनिर होइन?
हजुर। सर भनेपछि यसको टर्मिनल चाहिँ कहाँ हुन्छ?
अब त्यो यी टर्मिनल यही हो कि आउटपुट आइसक्यो यहाँ। अब फेरि मैले अब तिमीले यहाँनिर कमेन्टहरू पनि एड टेक्स्टमा गऱ्यो भने तिमीले यसमा कमेन्ट पनि गर्न मिल्छ के।
हजुर।
लर्निङ पाइथन
सर यसको चाहिँ फिजिकल एप आउनु भनेको मतलब वेबको साटो हामीले यसलाई ट्याक्सबाट प्रिन्ट गर्ने जस्तो आउनु?
भन्नाले
जस्तो कि अब भिएस कोड नि।
वेब भर्जन आउन भिएस कोडको हामीले यसको एप डाउनलोड गर्नुपर्छ ऊबाट।
भिएस कोडको वेब भर्सन छैन।
छैन भनेपछि यसको चाहिँ वेब भर्सन छ, यसको चाहिँ एप भर्सन छैन।
होइन, सायद IPYNB होइन। एउटा एकचोटि मैले यो ट्राई त गरेको छैन होइन। एकचोटि यहाँनिर के हेरौँ भन्दाखेरि एउटा चाहिँ मैले टेस्ट भन्ने फोल्डर बनाउँछु, यहाँनिर अलरेडी रहेछ टेस्ट टू भन्ने फोल्डर बनाएर यसलाई मैले भिएस कोडमा रन गरेँ है, ठिक छ।
तर हजुरको त्यो के अरे कोल्याबको मात्र स्क्रिन देखिरहेको।
मिल्न चाहिँ मिल्छ जस्तो लागेको छ। अस्ति मैले एउटा साथीकोमा चाहिँ भिएस कोडमा यसलाई रन गरेको थिएँ कि।
सो सिन्ट्याक्स चाहिँ एउटा त हुन्छ होला नि पाइथन।
सबै एउटै हुन्छ कि, जस्ट कोड रन गर्नेको लागि प्लेटफर्म हामीले भिएस कोडमा गर्थ्यौँ, अब चाहिँ यसमा गरौँ भनेर डेली पुस गर्न मिलेन, त्यहाँ लेखेको कोडहरू तिमीले सब कुराहरू सेयर गर्न मिल्छ क्या। एबिसी डट यसको एक्सटेन्सन के छ त्यहाँ हेर त,
आइपी रुक्ने मैले।
IPYNB ABC dot ABC dot IPYNB होइन भयो।
हजुर।
अब यहाँ पनि देख्यौ, यहाँनिर कोड I, यहाँ पनि जस्तो सेम टु सेम देखियो
सर कहाँ?
यहीँ।
हजुर।
अब यहाँनिर कोडमा जाउँ, प्रिन्ट
टर्मिनल कहाँ आएको यसको?
टर्मिनल त्यही आउटपुट आउने ठाउँ तेरिका HE hello. अब यसलाई रन गरौँ। अब यसलाई चाहिँ कुनसँग रन गर्ने भन्ने कुरा हुन्छ, जुपिटर भन्छ कि पाइथन प्लस जुपिटर हो यो।
हजुर। हजुर।
जुपिटर एक्सटेन्सन यसले डाउनलोड गर्दैछ, यसलाई इन्स्टल हानिदिउँ है। मैले फर्स्ट टाइम रन गरेको यहाँनिर।
हजुर।
अब हेरौँ यहाँनिर धेरै कुराहरू सिक्नु, धेरै कुरा। अब भिएस कोडमा हामीले सिम्पल गरियो होइन, अब अर्को तरिकाले गर्ने, सबै कोडहरू चाहिँ त्यहाँनिर गर्न मिल्छ क्या।
हजुर।
अब Python environments existing Jupyter server केबाट गरौँ भन्दाखेरि
आइडी बनाएर होला।
के हेर है, हेरौँ ल, लर्न मोड एक्जिस्टिङ योबाट गऱ्यो के हुन्छ, let's see what is happening. तिमी पनि यो सेटअप गर न, केही फरक पर्दैन। तर हामी अब चाहिँ गुगल कोल्याबमा गर्छौँ, कहिले भिएस कोडमा कोड गर्छौँ, सो मल्टिपल कुराहरू चाहिँ हेर्दै जान्छौँ।
Sir Google Colab cloud based रहेछ, त्यही भएर यसको ऊ होइन, एप छैन।
तर हामीले भिएस कोडमा पनि युज गर्न मिल्यो। यहाँ भर्खर एउटा एक्सटेन्सन पनि हाल्यो,
सर एक्सटेन्सनको नाम?
यहाँ अटोमेटिकली यहाँ सजेस्ट गर्दै थियो मलाई।
सर हेर्नु पर्दैन अब, के जुपिटर होला सायद, बाई माइक्रोसफ्ट हुनु पर्यो।
GUPY हो कि के हो, जुपिटरको स्पेलिङ के हुन्छ, यो हो जुपिटर।
JUPYTAR।
अलिकति इन्टरनेट स्लो भयो होला कि मेरो, त्यो भएर यहाँनिर के के इन्स्टलेसनको कुराहरू
होइन त हो।
होइन, मैले गरेको जस्तो गरेन, अटोमेटिकली त्यसले इन्स्टल गर्न खोज्छ।
ओके ल, फाइलको नाम राखौँ पहिला। मान्छे अर्कै फोल्डर के सर, त्यहीबाट गर्दै हुन्छ।
नयाँ फोल्डर बनाएर टेस्ट गर न, मैले यहाँ पनि गर्न मिल्दो रहेछ।
अर्कै फोल्डर गर्नु।
अनि सेटअप गर न यसमा पनि, कहिलेकाहीँ नेट चलेन भने त्यहाँबाट गर्दा नि भयो। यो चाहिँ जुपिटर, यसले यहाँ के के गर्दैछ कि यहाँनिर हेर न, प्लिज इन्टर,
सर नयाँ प्लेलिस्ट हुन्छ कि त्यही प्लेलिस्ट हुन्छ युट्युबमा?
त्यही प्लेसमा कन्टिन्यू गर्छु। यसले कति टाइम लिएको, नेट आज हल्का स्लो छ जस्तो छ।
सर हजुरको नेट होइन, मेरो नेट नि त्यस्तै रहेछ। ल बन्यो है file. Hello dot. Sir extension के भन्नुभयो मतलब यसको के फाइलको डट
IPYNB,
IPYNB।
IPYNB। एकचोटि कट गरेर म फेरि खोल्छु भिएस कोडलाई।
सर अर्कै फाइल आउँछ। सर IPYNB कि NP?
IPYNB,
B होइन, AB।
ए एन पछि बी वाला बी।
सर मेरो यहाँ अर्कै आयो कि।
मेरो क्यालकुलेटर जस्तो आइकन आयो।
तिम्रो एक्सटेन्सन चाहिँ मिलेको हुनु पर्यो, अरू कुरो अब आइहाल्छ।
अरू कुरा थाहा होइन, यो हेर्नु न कस्तो भयो रुक्नु है, हेर्नु है,
रोक म
स्क्रिन सेयर गरेँ, हेर्नु है। यस्तो वाला आयो। आयो। त्यो एक्सटेन्सन नभएर होला सायद।
यहाँनिर इन्स्टलिङ आइपिवाई कर्नेल, कति कुराहरू इन्स्टल हुँदैछ यहाँ। मेरो स्क्रिन हेर तिमी,
लुक्नु है। ल
अटोमेटिकली तिमी गर्दै जाऊ, अहिले चाहिने एक्सटेन्सनहरू अटोमेटिकली इन्स्टल गर्छ कि। अनि हामीले यहाँ आउटपुट आउनु पर्यो
सर, एउटा हेलो वर्ल्ड प्रिन्ट गर्न कति टाइम?
होइन, सेटअप गर्दैछु नि त, मैले गरेकै छैन त। अनि यसरी
सर अहिलेसम्म हजुरले कसलाई नै पाइथन एडभान्स पढाउनु भएन, फर्स्ट क्लास हो।
होइन, पाइथन एडभान्स मजाले उसबाटै गर्न मिल्छ कि भिएस कोडबाटै। हामीले जसरी गरेका थियौँ कोडिङहरू कन्सेप्टहरू, जस्ट न्यू थिङलाई एक्सप्लोर गराएको तिमीलाई पनि, बुझ्यौ? त्यहाँ मेरो गिटहबमा गएर हेर न, अस्ति नै तिमीलाई देखाएको होइन मैले,
आयो हेलो वर्ल्ड।
आयो आउटपुट देख्यौ?
सर एक्जिस्टिङ जुपिटर सर्भर।
अब मैले यहाँनिर चाहिँ के गर्न मिल्यो थाहा छ? प्रिन्ट 5 + 6 गरेर अब यसरी रन गर्न मिल्यो क्या, नयाँ नयाँ फाइल बनाउनु परेन क्या मैले, देख्यौ?
हजुर
ए 11। अब फेरि यहाँ कोडमा क्लिक गर्ने, मैले a equals to 5 गरेँ, if a greater than 4, a is greater than 4, else a is
sir syntax त्यही हुन्छ होला है, कोड एडिटरले त्यही हुन्न?
same एउटै हुन्छ कि। ल हेर न, केही होइन, a is greater than 4, देख्यौ?
हजुर यहाँ इन्स्टल भएर। अनि सर सुन्नु न, यहाँ के यस्तो आयो क्या मेरो, हेर्नु त।
यसलाई कन्ट्रोल एस हान्ने। अब यसलाई हामीले गिटहबमा पुस पनि हाल्न मिल्छ। यसलाई फेरि रन गर, 5 is greater than 4। ल हेर, अब मैले नयाँ नयाँ फाइल बनाउनु परेन कि, यसमै मैले कोड गर्दै जान पाएँ कि। फेरि म कोडमा क्लिक गर्छु। म चाहिँ अब यहाँनिर कि एउटा डेफ एड होइन, एक्स कमा वाइ है, return x comma y, print 3 comma 4 होइन, एडलाई ट्याक्क लाएर 7 आयो नि त। अब ल हेर, यहाँको कोड यसरी हान्दै जान पाएँ कि मैले।
हजुर सर, अनि हामीले त्यसलाई के गरेर हामीले एकचोटि खाली गरेर त्यसमा कुनै कोड लेखेनौँ भने हामीले त्यसलाई डिलिट कसरी गर्न मिल्छ?
यहाँनिर डिलिट, यहाँ कहाँ छ डिलिट, यहीँ यो सेललाई डिलिट गर्न पाइयो कि।
कुन चाहिँ हो Delete sale? ल अब यहाँ कोडमा के अनि सर मार्कडाउनले
ए तिमीले मजाले मार्कडाउन
हजुर
तल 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 माथि सार्न मिल्छ।
जेनेरेटै जेनेरेट भयो, इन्टरप्टले इन्टरप्ट गर्छ, रिस्टार्ट।
ल भयो, तिम्रो भिएस कोडमा सेटअप भयो।
लेटेस्ट सर भएन अझै सर, रुक्नु है, पाइथनको सबभन्दा न्युएस्ट एडिसन कुन हो?
तिम्रोमा त्यही इन्स्टल होला अलरेडी।
होइन हेरौँ न, त्यही पनि केही रहन्छ भने। 3.14.4
त्यही होला।
3 हाम्रो 13 छ,
कहाँ 13 छ? यसरी हान न, सिएमडी हान, सिएलएसपिआइटिएच पाइथन हान, यहाँ थाहा भइहाल्छ।
मेरो 13 छ,
3.13.6 छ मेरोमा इन्स्टल, त्यसै छ।
लेटेस्ट 3.14.4 रहेछ।
यो हाम्रो 13 नै छ, के फरक परेन के।
सर अपडेट कसरी गर्नु मिल्छ यसलाई सिएमडीबाट?
कमान्ड हान्नुपर्छ,
मतलब कमान्ड कसरी, कुन command?
Update Python from.
Pip update command हो क्या सर?
यहाँनिर
स्क्रिन देखाउनु त खै कति भयो?
यहाँ मेरो देखिरहेछ।
अपडेट फ्री फर the खै त
अब यहाँनिर केही एउटा कमान्ड हुन्छ क्या, त्यो कमान्ड हालेपछि अपडेट भइहाल्छ। पाइथन -v भनेर चाहिँ युज गर्न पाइयो। पाइथनको कुन चाहिँ भर्जन छ भनेर यहाँ हेर न। ए होइन, 3.1 3.6 वाला भयो।
अपडेट चाहिँ के हो?
Update Python from command line.
Upgrade होला सर, हजुरको आएको थियो अघि।
अपग्रेड पो हो त।
Upgrade depends on your operating system on Windows. Sir च्याटमा पठाइदिनु त।
यो हानौँ, चल्छ कि चल्दैन हेरौँ न। के भयो?
भयो जस्तो। 0.6 भयो सर हजुरको अघि।
कति थियो र अघि?
13 थियो हजुरको। सायद त्यही भयो होला।
3.1 3.4 थियो होइन?
हजुर।
अहिले कति भयो? 0.6 भयो।
सर अनि 14 थियो त न्यु लेटेस्ट भर्जन त।
तर एलटिएस भर्जन चाहिँ
0.14.14 हो।
LTS version of Python,
हो त्यही हो कि।
LTS version चाहिँ कुन चाहिँ हो भन्ने कुरा हो कि? पाइथन 3 हो क्या?
मैले कमान्ड उ गरेकै हो कि। हेर्नु, रिलिज अन अप्रिल 7 मा।
केही फरक पर्दैन जुन भए पनि, छोडिदेऊ यो, यसलाई सेटअप बिग्रिन जान्छ क्या फेरि। यो एलटिएस भर्जन भनेको चाहिँ लङ टर्म सपोर्ट, जुन चाहिँ स्टेबल भर्जन भन्छ कि कुनै नयाँ भर्जन आयो भन्दैमा झ्याप्पै अपडेट गरिहाल्नु हुँदैन, बुझ्यो?
सर म अर्कै लिङ्कमा छु आज।
अनि चाहिँ केही फरक परेन जुन लिङ्कमा भयो नि।
टर्बे आयो हजुरको, कसरी आयो टर्बे?
ए ल ल भयो।
गरम भयो।
हामी एलटिएस भर्जन भनेको लङ टर्म सपोर्ट, कुनै पनि कुरा झ्याप्पै अपडेट हुँदा बित्तिकै नयाँ भर्जन आउँदा बित्तिकै त्यसलाई अपडेट गर्नु हुँदैन, किन भन्दा त्यसमा बग्सहरू हुनसक्छ क्या। अनि केही टाइमपछि चाहिँ अपडेट गर्दा भयो।
अप्रिल 7 मै आइसक्यो, एक महिना भयो।
यहाँ रहेछ using Chocolatey package manager
Chocolatey
choco update Python भन्दैछ, अथवा यो भयो, हानौँ न।
चोको चक्लेटी भर्जन 2.3.0 2 घन्टा कन्टिन्यू।
ल आयो है,
अपग्रेडेड। अब हेर्नु त।
डाउनलोड हुँदैछ एकछिन। जोतै जोतमा पाइथनको भर्जन अपडेट गर्दै बसियो हामी यहाँ। अब एकछिन टाइम लाग्छ ल, यो अपडेट हुँदै गर्छ, यसलाई छोडिदिउँ। अब हामी यहाँनिर hello,
KYTHON।
you lost your internet
choco त आएन त मेरो। चोको आएन मेरो।
यो हान न, यो कमान्ड सिएमडीमा लगेर हान न यसलाई यसरी।
पठाइदिनु त त्यो कि च्याटमा।
यसले लोत इन्टरनेट खाइरह क्या, Download हान्न लागेको लोत इन्टरनेट खाएछ क्या, अड्की अड्की आवाज आइरहेछ।
Upgrade Choco is not recognise.
हेलो,
हजुर
तिम्रो आवाज अड्की अड्की आयो, मेरो नेट स्लो हो कि यहाँनिर डाउनलोड गर्न लागेको भएर?
मेरो नेट त फुलै आएर।
फुलको कुरा होइन नि। अब यहाँनिर सायद डाउनलोड हुन लागेको भएर होला यो यस्तो भएको। अब अपडेट हुन्छ कि हुँदैन हेरौँ। तिमीले पनि अपलोड गर्न ला।
त्यही गर्न लाग्यो, चोको is not के के भनिदियो, is recognise as.
मेरो नेट लास्टै स्लो भयो जस्तो छ। यहाँ इन्स्टल हुन लागेको भएर होला सायद।
Python.
यहाँ इन्स्टल हुन लागेको भएर होला सायद मेरो इन्टरनेटै स्लो भइसक्यो। डाटा हो मेरो।
Pip install upgrade setup tools sir, यो to install upgrade to the latest version run यो भन्छ, अनि if you want to specifically upgrade Python itself you can use भन्छ। कुन चाहिँ गरौँ?
डक्क यहाँ मेरो एकचोटि इन्स्टल हुन दियो अनि।
सायद यही तलको गरिदिउँ। लुक्न अहिले रिस्क नलिने, अहिले उड्यो भने। हजुरले कुन गर्नुभयो? कहाँ है चोको अपग्रेड पाइथन
के भयो?
भर्जन चाहिँ
रातै आयो त मेरो त।
राति आयो। सर, मेरो कमेन्ट प्रमै उल्टा जस्तो हो कि पाइथनलाई नै रेकगनाइज गरे छैन।
मेरो त्यहाँनिर डिनाइड भयो त्यो, एक्सेस डिनाइड भयो।
Python
यसलाई इन्स्टल गर।
name Python is not defined भनिदिन्छ होला जस्तो हो सिएमडी मेरो। पाइथन 3.13.13 त्यही रहेछ। अब यो पिवाई कसरी चक्लेटीवाला युज गरौँ त पहिला, हेरौँ के हुन्छ।
भएन भएन, हुँदैन। यसले एक्सेस डिनाइड भने उसले हाम्रो कुनै पाथलाई एक्सेस गर्न पाएन।
सर, मलाई लाग्छ कि यो कमान्ड हान्नु हजुरको सेयर हुन्छ।
कुन कमान्ड?
म च्याटमा पठाइदिन्छु।
त्यो कुनै कुनै म्याकको लागि पनि हुनसक्छ। दुइटै हान्ने?
अँ, दुइटै हालिदिनु मेरो कोपाइलट अनुसार।
यही हो जस्तो लाग्यो, मैले कहिले एकचोटि गरेँ जस्तो लाग्छ।
भयो। No matching distribution found for Python वा।
यो रन गर्दै गर भन्दैछ।
No matching distribution for Python to update run यो भएन।
ए, रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड रे।
सर, देखाउनु त, त्यही कमान्ड दिनु त मलाई।
Successfully installed.
रुक्नु रुक्नु, म नि ट्राई गर्छु। मेरो भिएस कोड बोलायो।
यो हान्दाखेरि भइरहेछ। यही नै हो हाम्रो लेटेस्ट नै छ जस्तो लाग्यो कि एलटिएस भर्जन यही नै हो, भइसक्यो। Successfully installed.
LTS PY is not recognized as internal or external command. Why?
मेरोमा त चलिरहेछ।
मेरो सिएमडी बोलायो, फेरि बोलायो, पेस्ट भयो।
यो रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भन्दैछ कि python.exe -m pip install.
sir, हजुरले त्यो उ गर्न हाल्नुभएको ए होइन, हालिदिनु भएन।
मेरो अलरेडी हाम्रोमा सेटिस्फाइडवाला राम्रो भर्जन इन्स्टल छ हाम्रो त्यति धेरै।
कन्ट्रोल सर, भयो भयो, रुक्नु रुक्नु, मेरो पनि भयो, भइरह बल्ल। ल, सक्सेसफुली इन्स्टल पिप 26.1। अब हेरौँ है त, पाइथन कति आयो? 13.13 थियो, त्यति नै हो त।
त छोडिदियो, हाम्रो त्यही नै हो कि लेटेस्ट भर्जनै त्यही हो।
ल भयो।
13.1 is in the latest bug fixes, तर हामीले एलटिएस भर्जनवाला इन्स्टल गरेछौँ। यही लेटेस्ट स्टेबल हो कि यो हो कि स्टेबल भर्जन यो हो कि होइन। जहिले पनि हामीले स्टेबल भर्जन गर्छ।
सर, मेरो त 13.1 3.1 3.3 होइन नि त, मेरो त 3.13.13 छ।
त्यो पछाडिको यसलाई भन्छ के भन्छ, मेजर माइनर प्याच भन्छ होइन। यो भनेको चाहिँ मेजर अपडेट आयो भने चाहिँ यो बढ्छ होइन, अनि माइनर अपडेट आयो भने चाहिँ यहाँ हुन्छ, र प्याच भनेको चाहिँ यहाँ बढ्दै बढ्दै जान्छ कि, टाल्दै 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 जाँदै जाँदै जान्छ कि होइन। अनि त्यो भनेको चाहिँ यो चाहिँ लेटेस्ट हो तिम्रो। अझै
सर, भनेको पछाडि गएर केही फरक पर्दैन।
प्याच भनेको चाहिँ केही सानोतिनो फिक्सेसहरू गरेको हुन्छ कि, अनि त्यसले त्यही भर्जन हो, त्यही भएर केही फरक पर्दैन, हामीले गरेको एकदम ठिक छ।
ल भयो।
ठिक छ, हाम्रो भनेको एलटिएस भर्जनै छ कि, त्यस्तो धेरै केही सोच्नै पर्दैन। ल आज सेट पढौँ आज। अब यहाँनिर
सेट सर, आज सेटै पढेर आएको म म्याथमा।
म्याथको सेट होइन, यहाँनिर गएर तिमीले अब कि यहाँ गर्न पनि सक्यौ, मैले यहाँनिर जस्ट देखाइदिएँ, यसलाई काटिदिन्छु। यहाँ नगर, गुगल कोल्याबबाट हामी यहीँबाट अनलाइनबाट गरौँ। अब कोड चाहियो भने तिमीलाई टेक्स्ट चाहियो भने यहाँ टेक्स्ट हाल्ने,
हजुर सर, यसले एआईबाट कोड जेनेरेट गर्नु मिल्छ?
यसलाई ट्याक्क लगाएर बोल्ड पनि गर्न मिल्छ यी यसरी।
तर यो त वर्ड जस्तै भयो।
ए अँ ट्याक्कै कोड हाल्ने। अब यहाँनिर सेट बनाउनु पऱ्यो भने my set is equals to अब स्मल ब्राकेट, ठिक छ, स्मल ब्राकेटभित्र यसो डेटाहरू राख्नु पाइयो
सर, टुप्पल होइन सेट त।
होइन। टुप्पल कसरी गर्थ्यो?
Small bracket.
ए यो त कर्ली ब्राकेट हो, कर्ली ब्राकेट
अँ, हामीले नि म्याथमा कर्ली ब्राकेट लगाएको थियौँ।
एप्पल बल क्याट होइन, यो सेट भयो।
हजुर, सेट बिल्डर रहेछ अब।
ओके, सेट डिफाइन गर्नको लागि यसरी गर्नु पर्यो, सेम टु सेम। अब यसमा र अरूमा के फरक रहेछ हेरौँ। Set are use to store the multiple item in single variable, same.
हो, त्यही त्यही भन्नु।
चारवटा मध्ये लिस्ट टपल र डिक्सनरी भ्यायौँ। अब हामी सेट पढ्दैछौँ, तर यसको युनिक फिचर, यसको
डिक्सनरी भन्दा के अरे? डिक्सनरी भने
डिक्सनरी भनेको की र भ्यालुमा डेटा स्टोर हुने, हामी च्याटबाट बनाएको होइन।
ए अँ।
अनि a set is collection which is unordered, यसमा अर्डर हुँदैन, अनचेन्जेबल, यो चेन्ज अनचेन्जेबल चेन्ज पनि हुँदैन र यो अनइन्डेक्स्ड।
सर, चेन्ज मतलब चेन्ज गरेर मतलब यसलाई केमा कन्भर्ट गरेर पनि हुन भन्नु?
हेर्दै जाऊँ न, ठिक छ। त्यो कुनैमा चाहिँ चेन्ज कन्भर्ट त गर्न मिलिहाल्छ नि, नमिल्ने होइन। अब अनि अर्को भनेको यसले युनिक फिचर, युनिक डेटा मात्र राख्छ, के राख्छ?
युनिक।
अब मैले यहाँनिर गएर प्रिन्ट my set भनेर लेखेँ भने यसलाई रन गर्नलाई यहाँ थिच्ने है, सेट प्रिन्ट भयो,
हजुर हजुर।
यसरी गर्न पाइयो। अब फेरि अर्कोमा चाहिँ तिमीले चाहिँ के गर्न सक्यो भन्दाखेरि अनचेन्जेबल कुरा भइहाल्यो। डुप्लिकेट्स not allowed, यसमा डुप्लिकेट अलाउ हुँदैन।
ओ, टुप्पलमा नि not allowed हुन्छ है?
जस्तो मैले डुप्लिकेट अलाउ हुन्छ, टुपलमा हुन्छ,
केमा हुन्न अरे अर्को डिक्सनरीमा केमा अरे?
डिक्सनरीमा डुप्लिकेट अलाउ हुँदैन। अब मैले यहाँनिर एप्पल लेखेँ, एप्पल आएन नि त, डबल आयो,
हजुर, आएन।
आयो आउँदैन, डबल डुप्लिकेट अलाउ हुँदैन, ठिक छ।
हजुर, भन्छ एरर नै आउनु।
यसले चाहिँ एरर नै आउँदैन, डुप्लिकेटलाई इराडिकेट गरिदिन्छ। यी यो फरक फरक डेटा टाइपहरू पनि स्टोर गर्न मिल्ने भयो, एप्पल, बनाना, चेरी, ट्रु होइन,
हजुर।
ठिक छ। यो कुराहरू भयो। अब सेट आइटमलाई कसरी एक्सेस गर्ने, यहाँनिर हेरौँ। मैले भिएस कोड जान लागेर कि यो for x in my set, यसले माथिकोलाई दिन्छ है।
भनेको एक्स मेरो सेटमा।
प्रिन्ट एक्स भनेको यसले के गर्ने भयो, सेटको इच आइटमलाई प्रिन्ट गर्ने भयो, बल, क्याट र एप्पल।
हजुर, अनि सर, एउटा लाइन प्रिन्ट गरेर भने एन्ड लगाइदिए भयो होइन?
अब इचलाई प्रिन्ट गर्नु छ भने के गर्ने होला त, हेर त प्रिन्ट my set. अब यहाँनिर के भन्दैछ यहाँनिर है, भर्खरै अघि हामीले के भनेको, यसको केही पनि हुँदैन, this is a unindexed, के हुँदैन,
अनइन्डेक्स्ड।
अनइन्डेक्स भएपछि कसरी एक्सेस गर्न मिल्यो, बुझ्यो?
इन्डेक्स भनेको त्यसको हुन्छ नि नम्बरले अलर्ट छैन होइन, लिस्ट जसरी भनेको 0 1 2 हुन्छ।
लिस्ट इन्डेक्स नै हुँदैन यसमा। ल यसरी सबै एक्सेस गर्न पाइयो। अनि यसले प्रिन्ट गर्न
हजुर, एउटा एउटा चाहिँ गर्नु पाइएन।
एक्सेसै हुँदैन त। अनि प्रिन्ट यहाँनिर प्रिन्ट के चेक गर्ने भन्दाखेरि एप्पल इन my set.
अनि त्यो गर्न पर्यो भने त।
यसले के चेक गरेको? एप्पल चाहिँ माई सेटमा छ कि छैन भनेर चेक गरेको।
हजुर। अनि छ भने प्रिन्ट गर्दैन।
यसले के दिन्छ? ट्रु दियो। यसले के दियो हामीलाई?
ट्रु।
ट्रु दियो। किन ट्रु दियो?
किनकि बुलियन।
बुलियन होइन कि किन चाहिँ ट्रु दियो भन्दाखेरि किनकि एप्पल चाहिँ यो सेटमा एक्जिस्टिङ छ।
छ। हजुर।
के छ?
किनकि त्यो एप्पल चाहिँ त्यो सेटमा छ।
अब अर्को पनि छ यहाँनिर। मैले यहाँनिर गर्छु, यसले के भन्दैछ? Print banana not in my set. यसले ट्रु दिन्छ कि फल्स दिन्छ?
यसले ट्रु दिन्छ किनकि बनाना छैन नि त।
ट्रु दियो। नाइस। मैले अब यहाँनिर आएर बनाना भनेर सर्च गरेँ,
अनि सर यो छुट्टा छुट्टै भयो नि त, अनि त्यो माथिको फाइलको यहाँ तल चाहिँ कसरी भइरह?
यसले लिन्छ सबै।
ए अनि सर कुनै डाटा म्याच गर्न गयो भने चाहिँ यो झ्याउ झ्याउ।
म्याच गर्न गयो भने झ्याउ हुँदैन, के हुँदैन। यसले माथिकोलाई पनि लिन्छ के, बुझ्यौ नि? आइसोलेट इन्भाइरोमेन्ट जस्तो के। यो कोठाभित्र केही कुरा छ भने त्यो कुनामा भए पनि यसले एक्सेस गर्न पायो, यो कुनामा भए पनि यसले एक्सेस गर्न पायो के।
हजुर
ठिक छ।
हजुर
Once a set is created, you cannot change its item, but you can add a new item. Okay, change गर्न पाइँदैन, तर हामीले नयाँ कुरा चाहिँ, नयाँ डेटा चाहिँ एड गर्न पाइन्छ हो।
हजुर।
म झुक्किरहेको छु, म उता भिएस कोड खोल्न गइरहेको छु।
सर उडाइदिउँ भिएस कोडलाई।
My set कसरी छ सिन्ट्याक्स हेर्ने, डट एड, के एड गर्ने? ओरेन्ज हो।
सर मैले भनेको कि भिएस कोड उडाइदिउँ भनेको, मेरो दिदी आएर हेरिरहनु भएको कि भिएस कोड किन उडाउँछ भनेर।
प्रिन्ट my set हेर यहाँनिर अब आयो।
My set.
यी के एड भयो?
हजुर
ओरेन्ज एड भयो।
सर यसमा डट पप डट एपेन्डहरू नि हुन्छ?
डट एडले के गर्यो? नयाँ नयाँ डेटा एड गर्यो होइन?
हजुर सर यसमा लिस्टहरूको नि हुन्छ, डट एपेन्ड पपहरू।
हुँदैन, हुँदैन। हेर हेर न, हेर न, हुन्छ, यो अपडेट छ त।
अपडेट छ, अपडेट मात्र हो क्या?
अब अर्को एउटा ट्रपिकल भन्ने सेट बनाएँ मैले, ठिक छ।
हजुर ट्रपिक।
अनि यहाँनिर के गर्दैछ? अपडेट गर्दैछ हो। कुन चाहिँ सेटमा?
हजुर
This set अथवा हाम्रो my set dot update के गर्नु लाग्यो? My set dot update tropical होइन। अब मैले यहाँ तलपट्टि आएर माई सेटलाई प्रिन्ट गरेँ के हुन्छ?
हजुर। माइसेट यो दुइटै खै माइसेट, ए माइसेट कहाँ छ माथि?
My set भयो भने के भयो? सबै जोडिएन।
म झुकेकै माइसेट कहाँ छ?
My set त यहाँ माथि छ नि यहाँ।
हजुर त्यो एड हुने भयो दुइटा।
अब तिम्रो यहाँनिर हेर त, यहाँनिर बनाना बल क्याट एप्पल छ होइन, यहाँनिर orange cat apple banana ball छ।
हजुर
यसको अर्डर छैन कि जति बेला जहाँ पनि आउनु सक्यो कि।
हजुर
यहाँ हेर, बनाना बल क्याट एप्पल छ होइन, यहाँ orange cat apple banana ball छ, यसको अर्डरै छैन कि। त्यही भएर हामीले यसलाई एक्सेस गर्न मिलेन कि इच आइटमलाई कसरी एक्सेस गर्ने त, कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ, जादु जसरी।
हजुर
अब यहाँ हेर, सुरुमा यहाँ ओरेन्ज छ, ओरेन्ज कहाँ आइपुग्यो? यहाँ आइसक्यो। क्याट कहाँ छ? क्याट खै यहाँ क्याट छ। अनि एप्पल कहाँ छ? एप्पल यहाँ छ। अर्डरै छैन क्या यसको,
हजुर
ठिक छ।
हजुर।
अब रिमुभ चाहिँ गर्न मिल्छ कि मिल्दैन हेरौँ ल। To remove an item in a set use the remove or discard method.
Remove dot remove. Remove त आउँछ अब डिस्कार्ड।
डिस्कार्ड र रिमुभले चाहिँ के गर्न सक्दो रहेछ?
रिमुभ गर्न सक्छ।
My set dot remove, केलाई रिमुभ गर्ने? एप्पल। अब यहाँनिर के आउनु भएन? एप्पल आउनु भएन छ। Did you see apple anywhere?
हजुर No.
अब रिमुभ भयो, अर्को चाहिँ डिस्कार्ड।
डिस्कार्ड।
फेरि हेरौँ, my set dot discard banana होइन,
हजुर
प्रिन्ट My set. ल हेर यहाँ बनाना नि गायब भयो।
हजुर।
अब यहाँ हुँदै नभएको कुरालाई रिमुभ गर्न खोजौँ त,
एरर आउनु खै त्यही अघि तल पऱ्यो।
एरर आएन हो। If the item to remove does not exist, remove will raise an error.
तर त्यो
If the item to remove does not exist is not, यसले चाहिँ डिस्कार्डले के गर्दो रहेछ?
सर किन नि त्यस्तो डिस्क्रिमिनेसन?
बनाना। यसको फिचर हो यो। यो बन्दै यो डिस्कार्ड भन्ने फङ्सन हो, पाइथनले बनाएको। पाइथनले गएर सोध्नुपर्छ किन डिस्क्रिमिनेसन गरिस् भनेर। You can also use pop method to remove an item, but this method will remove a random item.
पप्नी रहेछ।
के गर्छ यसले? पपले ऱ्यान्डम आइटम रिमुभ गरिदिन्छ अरे क्या हरेकचोटि, किनकि अर्डर छैन नि त।
त्यसको त कामै भएन नि त random random.
My set dot pop random जे पनि उडाउन सक्यो के।
अनि सर हामीले कि त्यो पपको भित्रबाट त्यसलाई कुनै
ल हेर यहाँ pineapple papaya orange cat ball.
हजुर
अब papaya orange cat ball, orange cat ball, A remove गर्दै गयो क्या यसले,
mango हजुर सर अनि हामीले त्यो माइसेट पपबाट सुन न, हामीले त्यो पपको भित्रबाट हामीले त्यहाँ कुनै चिजलाई हाल्यौँ भने माइसेटबाट यो निकाल भन्यो भने
सेटै खाली गराइदियो। के अरे
पहिला सुरु म पपको भित्र माइसेट अनि माइसेटको भित्र त्यो एउटा पर्टिकुलर आइटम।
पर्टिकुलर आइटम,
हजुर पहिला सुरु पपको भित्र माइसेट।
पर्टिकुलर आइटम पपले पर्टिकुलर, यो पप भनेको एउटा फङ्सन होइन, यो फङ्सनले केही पनि आर्गुमेन्टै नलेखेपछि प्यारामिटरै न
हजुर सर अनि हामीले आर्गुमेन्ट लेख्यौँ भने
के हाल्ने यहाँनिर, के हाल्यो हेरौँ। पपभित्र
माइसेटको भित्रको
पपया इरर आयो, यसले पाउँदैन,
सर अनि त्यो माइसेटको भित्र पपाया हाल्ने भन्थ्यो नि त।
यसले पाउँदैन, इरर यसले गर्नै पाएन के, बुझ्यो? अब अर्को छ क्लियरले के गर्छ होला?
हजुर क्लियरली सबै उडाइदिन्छ।
ल खाली भयो सेटै होइन।
हजुर
डिलिटले के गर्छ होला? डिलिट the सेट कम्प्लिटली, सेटै उडाइदिन्छ
delete नै पछाडिबाट डिलिट गर्छ।
होइन, सेटै उडाइदिन्छ।
अनि त्यो त क्लिनले गर्छ होइन र?
अन्त फरक फरकमा फरक फरक लाग्छ नि त।
सर हजुरले कसले गीत गाएको आवाज सुन्नु भयो?
कसले गएको?
खैको यति जति गीत गाएर को छ?
यी यहाँनिर गायब भयो।
हजुर
ठिक छ। अब लुप सेट, अब भर्खर लुप त गरिसक्यो हामीले
हजुर
होइन।
हजुर जोइन सेट नै भइसक्यो अपडेट गरेर होइन?
अब तिमीलाई थाहा छ युनियन, अपडेट, इन्टरसेक्सन, डिफरेन्स थाहा छ?
डिफ्रेन्स थाहा अँ त्यति। अनि अपडेट थाहा
युनियनले के गर्छ?
सर केले union
युनियनले दुईटा सेटलाई जोड्ने,
return from new set with all items from both.
A union B भयो भने के हुन्छ? दुईटा सेटलाई लगातार जोड्ने काम गर्छ होइन।
भनेको हामी युनियनभित्र सेट हाल्यो भने सेटरमा सेटको जोडेर आयो।
जोडेर आयो। सेट 1 र सेट 2 छ, तिमीले युनियन गरेर सेट 3 मा हाल्यो भने यो सबै कुरा गाँसिएर सेट 3 मा बस्ने भयो क्या।
हजुर
बनाऊँ यहाँनिर एउटा इररलाई यतिकै राख्दिनँ नि मिल्यो क्या। सेट 1 इक्वल्स टु 1 2 3 होइन, set 2 equals to A B C छ होइन, हो।
हजुर
Set 3 is equals to set 1 dot union set 2 होइन,
हजुर
प्रिन्ट सेट 3 होइन। Let's run this.
हजुर
1 2 3 ABC ACB आयो। किन
सर सुन्न मिल्यो कि कोड एडिटरमा के भयो हेर्नु न।
के भएर अहिले हेर न, अहिले पछि हेरौँ ल। अब यो म भ्याउँछु।
हेलो प्र अहिले भन्छु।
अनि युनियनको लागि तिमीले स्ल्यास अपरेटर पनि युज गर्न पायो, एउटा पाइप
स्ल्यास चाहिँ किन छ
कमेन्ट पनि हान्न मिल्छ है यहाँ। भनेको यो अपरेटर
सर? कोड एडिटर मात्र फरक हो, त्यही हुन्छ होला। अनि सर, सर्टकटहरू पनि त्यही हो।
सम सेम त्यही हो।
जसैको भिएस कोडमा हामीले सेलेक्ट अनि कन्ट्रोल ब्याक सेभ गरे, ब्याक स्पेस गरे।
Control slash comment on comment. धेरै सजिलो हुन्छ कि यहाँ फाइलै फाइल बनाउनु पऱ्यो नि त। ल हेर त यहाँ कस्तो राम्रो देखिएछ। यो भयो, यो उस भयो, 1 2 3 4 मल्टिपल सेटलाई चाहिँ युनियन गर्नु पऱ्यो।
हजुर, भनेको सेट वानमा सेट टू जोड अनि सेट टूमा सेट थ्री छोड।
सेट वानलाईमा चाहिँ 2 3 4 सबलाई युनियन गरिदिए।
हजुर, when using the के हो यो अपरेटर?
पाइप अपरेटर भन्छ, एउटा स्ल्यास एउटा पाइप,
कुन चाहिँ अपरेटर हो यो सर? यो अपरेटरको नाम?
यसलाई पाइप अपरेटर भन्छ।
Pipe.
Pipe operator,
PIPE sir, pipe operator भनेको PIPE।
Pipe operator भन्थ्यो।
त्यहाँ थाहा पाइहाल्यो।
बिट वाइज एन्ड भन्न मिल्यो यसलाई चाहिँ, बिट वाइज अर भन्ने एउटा पाइपलाई, एउटा मात्र एन्डलाई बिट वाइज एन्ड भन्ने, अनि यस्तो छ भने बिट वाइज जर भन्ने, चाहिँ बिट वाइज लेफ्ट सिफ्ट भन्छ। एन्ड अपरेटरै हो तर बिट वाइज एउटा मात्र छ भने बिट वाइज, अर्को छ भने लजिकल।
सर, के भने सर? अर भनिदिनु न सिधै।
अर होइन, अर त यो भयो, बिट वाइज अर्को लागि चाहिँ एउटा पाइप युज हुन्छ।
अँ, त्यही अरू।
यसरी चाहिँ सेटहरूलाई एड गर्न मिल्यो। जोइन सेट एन्ड टपल
हजुर सर, सेटलाई पहिला सुरु टपलमा कन्भर्ट गर्ने?
होइन, सेट र टपललाई सिधै जोड्न मिल्यो।
कसरी?
वाइ चाहिँ टपल होइन यो, अनि एक्स चाहिँ सेट होइन।
हजुर। हजुर।
Z equals to X dot union Y गऱ्यो भने
कस्तो त्यहाँ 3 2 1 कसरी आयो? 3 1 2 किन भन्नु?
त्यही त भन्दैछु, अर्डरै छैन भन्दैछु त। It does not have any order. यी कहाँ पुगिसक्यो, 1 2 3 ABC आइसक्यो। फेरि रन गर्छु नि, फेरि यसको अर्डरै हुँदैन कि, त्यही भएर त हामीले गेट गर्न मिल्दैन, इन्डेक्सै छैन क्या यसको अर्डरै एउटा फिक्स अर्डरै छैन कि 1मा यो 2मा यो
हजुर। 1 3 2 3 AB।
Random. फेरि रन गर्छु फेरि अर्को आउँछ क्या।
हजुर।
Does not have any order. तिमीले यसरी चाहिँ के गर्न मिल्यो, एउटा सेटलाई यो उसँग एड गर्न मिल्यो, ठिक छ।
हजुर सर, के हो यो अपडेट?
अपडेट, अब मेरो insert the item set 2, so set 2मा भएको आइटम चाहिँ सेट 1मा इन्सर्ट हानिदिनु भयो कि यसले, बुझ्यो?
अपडेटले त अपडेट गर्नुभयो होइन? हजुर।
यो भयो। अब frozen set. Frozen is an immutable version of set. Likewise it contain unique, unordered and unchangeable elements.
जमेको सेट हो क्या?
Unlike set, element cannot be added or remove from a frozen set. मैले चाहिँ एउटा सेटलाई चाहिँ फ्रोजन बनाएँ भने यसबाट मैले के गर्न मिल्दैन, फ्रोजन भनेको सेट कन्सट्यान्ट बनाए जस्तो के, यसबाट मैले के गर्न मिल्दैन,
हजुरले यसलाई।
एड गर्न मिल्दैन, रिमुभ गर्न मिल्दैन, केही नै गर्न मिल्दैन, ठिक छ।
हजुर। अनि सर, के यसको युजेस चाहिँ के हुन्छ त्यसो भए?
कुनै युनिक इलिमेन्ट मैले यहाँनिर राखेँ होइन, र मलाई चाहिँ के चाहियो भन्दाखेरि यो चाहिँ कसैले चेन्जै गर्न नसकोस् क्या।
हजुर।
मैले मानौँ पाइको भ्यालु 3.14 भनेर कुनै एउटा सफ्टवेयरमा राखेँ होइन, बनाउने बेलामा कुनै अर्को डेभलपर आएर चाहिँ पाइको भ्यालु चाहिँ चेन्ज गरिदियो भने मेरो म्याथमेटिक्सको हिसाब सबै बिग्रिन्छ कि बिग्रिँदैन?
हजुर।
यस्तो कुरा जुनलाई चाहिँ हामीले चेन्जै गर्न नपरोस्, कसैले चेन्ज गर्न खोज्यो भने चाहिँ इरर आउने कि, चेन्जै हुन नदिने, यस्तो कुरालाई चाहिँ फ्रोजन गरेर राखिदिने, सेट गरेर राखिदिने, बुझ्यो?
देखिन्छ। हजुर।
अब यसमा चाहिँ मल्टिपल मेथडहरू छ, copy method, difference method, intersection, is disjoint, is subset, is upper set होइन, यो सबै चाहिँ मेथडहरू हो। यसको कामहरू चाहिँ हेर्न मन छ भने ट्राई इटमा क्लिक गर्ने अनि यसको एक्जाम्पल्सहरू हेर्दा भयो
हजुर, त्यो चाहिँ भोलि पढ्ने।
होइन, पर्दैन त्यस्तो धेरै डिपमा जानु परेन। जस्तो कपीले के गर्छ होला, कपी गर्छ, के गर्यो, एफएस यसलाई चाहिँ केमा कपी गर त?
कपीले कपी गर।
सिपीमा कपी गरौँ। डिफरेन्सले के गर्यो होला? 1 2 3 4 1 4 1 3 4 5, यसमा डिफरेन्स के छ? 1 र 2 फरक छ।
वान।
दुईटामा डिफरेन्स के छ?
ए दुइटामा 1 र 2।
तिम्रो 1 र 2 आयो नि त।
सर 5 नि फरक छ नि त्यसरी हेऱ्यो भने त माथिमा।
अनि हामीले के छ? ए डट डिफरेन्स बी छ नि त, एमा मात्र फरक भएको।
सर अनि प्रिन्ट ए माइनस बी चाहिँ किन गरे?
बी डट डिफरेन्स ए गरौँ न, भनेको बी ए माइनस बी ए माइनस के यसरी गर्न पाइयो?
हजुर अनि यो
के यसरी गर्न पाइयो? यी बीमा मात्र फरक भएको 5 आएन, अनि एमा मात्र फरक भएको उस आएन।
हजुर।
अब तिमीले यहाँ बी माइनस ए गर्यो भने के हुन्छ? दुईटैमा 5 आउँछ। आयो आयो आयो, यसरी सजिलो छ। इन्टरसेक्सन भन्दा के होला? दुईवटा सेटमा कमन भएको कुरा आउँछ। ए 1 2 3 4 3 4 भनेपछि 3 र 4 कमन छैन, सेटमा पढेको छैन इन्टरसेक्सन।
अह।
ल ठिक छ, तर इन्टरसेक्सन भनेको दुइटै जोइन एउटै आउने, ठिक छ।
हजुर।
सेटमा पढेपछि थाहा भइहाल्छ। अब सेटको मेथडहरू त हामीले भर्खर हेरिहाल्यो, एड, क्लियर, डिफरेन्स होइन, यत्रो धेरै।
डिक्सनरी भयो, फाइल वाइल लुप भयो, फर लुप भयो, फङ्सन भयो, रेन्ज भयो, एरे भयो, मोड्युलस भयो, त्यो साइडमा के त
कहाँ कहाँ र
यो के अरे टपिक्समा इटरेटर्स चाहिँ भएन।
कहाँ र
इटरेटर यो के हजुर हुन्छ नि सेटमा छ, अब तल जानु त्यता साइडमा, साइडको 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 यहाँ सेट मेथडमा ग्रिन ग्रिन छ नि यसको के अरे डबल सी स्कुलको हो।
यता यो
अब तल जानु हो, अब यहाँ तल जानु यी अब हेर्नु एरे आयो भने इटरेटर्स आयो।
एरे कहाँ
एरे पाइथन रेन्जको तल।
यहाँ?
हजुर त्यहाँ।
ए मैले त यता यता यो सेट पनि भइहाल्छ। यति नै हो सेट। अब सेटको एक्सर्साइजहरू छ। सो सेटमा के हुँदो रहेछ? यसमा युनिक इलिमेन्टहरू मात्रै यसले राख्दो रहेछ। के गर्दो रहेछ?
युनिक एलिमेन्ट मात्र राख्नु।
जस्तो मैले यसलाई सेयर गरेँ भने तिमीले हेर्न मिल्छ क्या, यो
सर गिटहबै चाहिएन।
सजिलो भयो। यसलाई खोल त कस्तो देखिन्छ।
ल ल।
ल आज हामीले यसमा कोड हान्यो, नयाँ कुरामा कोड हान्यो होइन।
हजुर सर यसको नाम चाहिँ गुगलको ल्याब कि जुपिटर?
अनि यसमा गुगल कोल्याब जुपिटरको गुगल कोल्याब जुपिटर जे भने नि भयो, यसलाई गुगल कोल्याब भन न यसलाई चाहिँ। अनि यहाँ हामीले गरेको चाहिँ जुपिटर भन्छ, ए जुपिटरै भन्छ यसलाई, गुगल कोल्याब भन्छ यसलाई। नामसँग हामीलाई के भन्छ, हामीले कामसँग जाऊँ न,
कामसँग जान्छ तर नाम चाहिएन त केमा कोड गरिरहेको भन्दा
गुगल कोल्याबमा गर्दैछु भन्ने।
रन अन्ली हुँदो रहेछ सर। रन एनी बाई ट्रस्टेड हो नि त।